जय मसीह की, परमेश्वरको महिमा होस्। आजको मेरो टपिक रहेको छ मत्तीको 26:21, 22, 23, 24 वचन, जहाँ म तपाईहरूलाई केही कुराहरू बुझाउने कोसिस गर्नेछु र तपाईहरूले पनि बुझ्नुहोला, आधामा छोडेर नजानुहोला, सुनिदिनुहोला यो वचनलाई, अरू बुझ्ने कोसिस पनि गर्नुहोला। यो समय त्यो समयको कुरा हो यो, जस समयमा प्रभु यीशुलाई पक्रन आउनुभन्दा केही समय अघिका कुरा हुने नि, जब प्रभुले आफ्नो 12 चेलासित भोजन गरिरहनु भएको थियो, त्यस समयमा प्रभुले भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राउनेछ भनेर। तब त्यहाँ 12 जना जो चेलाहरू थिए तिनीहरू एकअर्कालाई हेर्न थाले र हताश भए र तिनीहरूले प्रभुलाई भन्न लागे कि प्रभु, के त्यो व्यक्ति म हुँ भनेर। सबै चेलाहरू हताश थिए त्यस समयमा। तर जुन चेलाले प्रभुलाई पक्राउनु थियो त्यो चेला पनि त्यहीँ थियो। त्यो चेला को भन्ने त तपाईहरूलाई पनि थाहा होला, यहूदा इस्करियोती हुनुहुन्छ उहाँ है। तब प्रभुले भन्नुभयो, जसले मसँगै थालमा रोटी चोपिरहेको छ त्यसले मलाई पक्राइदिनेछ भनेर, हैन? के कस्तो व्यक्ति हो है, जसले परमेश्वरले जस व्यक्तिलाई एउटा जीवनको बाटोमा हिराल्न लागेको थिए, हिराल्नु भयो, जसलाई परमेश्वरले आफूसित राख्नुभयो र आफूसित खुवाउनु भयो र सँगै प्रभुसित खाएको व्यक्तिले जब प्रभुलाई धोका दिन सक्छ भनेपछि आज यो संसारमा म विश्वासी हुँ भनेर जयमसीह भन्ने मानिसहरू पनि धेरै छन्, तर हरेक मानिस विश्वासी हुँदैन र हरेक मानिसले क्रिस्टमा विश्वास गरेको हुँदैन। त्यसैले सावधान रहनुपर्छ। आज हामी जसलाई हामी चिन्दैनौँ, जसलाई हामी जान्दैनौँ, त्यो व्यक्तिले म एउटा विश्वासी हो भनेर तपाईँको अघि आउँछ र तपाईँलाई बहकाउन थाल्छ भनेपछि त्यो व्यक्तिबाट टाढा रहनुहोस्। किन भनेपछि हर बाटोमा धोका छ आजको समयमा। तब यीशुले भन्नुहुन्छ, मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्र लेखिए बमोजिक जानेछ, तर धिक्कार छ त्यो मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइने थियो। त्यो मानिस त नजन्मेकै भए त्यसको निम्ति असल हुने थियो। आमीन। आज तपाईको उदाहरणको तौरमा म तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। आज तपाईको द्वारा एक जन तपाईको छोरा जन्मिन्छ, त्यो छोरालाई तपाईले माया गर्नुहुन्छ, त्यसलाई खुवाउनुहुन्छ, प्याउनुहुन्छ, तर तपाईलाई थाहा लागोस् कि त्यही छोराले मलाई मार्नेछ आउनेवालो अगाडिको समयमा भनेर त्यो चिज तपाईलाई थाहा लाग्यो भनेपछि तपाईको मन कति दुख्छ त्यहाँ। जसलाई तपाईले पाल्नुभयो, जन्माउनु भयो, हुर्काउनु भयो, सबै कुछहरू गर्नुभयो, तब लास्टमा गएर तपाईको मृत्युको कारण त्यही व्यक्ति बन्छ भनेपछि तपाईलाई कति ऊ हुन्छ, हताश हुन्छ, निराश हुन्छ। त्यस्तै प्रभु पनि त्यहाँ निराश हुनुभयो कि जसलाई मैले स्वर्गको राज्यमा शिक्षा दिएँ, जसलाई मैले स्वर्गको राज्यमा बताएँ, जसलाई मैले आफूसित बसालेर आफ्नो एउटै थालीमा खुवाएँ, त्यही व्यक्ति आज मेरो मृत्युको कारण बन्दैछ भनेर त्यहाँ परमेश्वर पनि निराश हुनुभएको थियो। आज हामी त्यो व्यक्ति नबनौँ जसको द्वारा परमेश्वरको हृदय दुख्छ। हामी त्यो व्यक्ति बनौँ जसको द्वारा परमेश्वरको महिमा हुन्छ र परमेश्वर हाम्रो द्वारा आनन्दित हुनुहुन्छ भनेर। आमीन। यति नै यो वचनलाई सुनिदिनुहोला र अगर मबाट कुनै भुल भएको भए परमेश्वरलाई माफ गर्नुहोला र तपाईहरूले पनि मलाई कमेन्टमा बुझाउने कोसिस गर्नुहोला। आमिन।